आदरणीय दर्शकवृन्द नमस्कार। हाम्रो युट्युब च्यानल लाइभ प्लस हेरिरहनुभएका आदरणीय तपाईँ दर्शकवृन्दलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ हाम्रो विशेष अतिथि कुशल कुसुम। उहाँ इन्टरनेसनल किनोट स्पिकर र मोटिभेसनल ट्रेनर हुनुहुन्छ। सर, हजुरलाई स्वागत छ।
धन्यवाद लोकेन सर। नेपालको दह्रो स्तम्भ सँग बस्न पाउँदा एकदमै खुसी लागेको छ। नेपालको सामाजिक अभियानहरूमा एउटा राम्रो अभियानको सुरुवात गर्नुभएको ऋतिक रोशन आन्दोलनको चाहिँ अगुवासँग कुरा गर्न पाउँदा आज देशभक्तिपूर्ण भावनाले म भरिपूर्ण भएको छु।
धन्यवाद सर।
म धन्य पनि भएको छु।
यो वास्तवमा त्यति बेला पनि हाम्रो यो हामी देशलाई प्रेम गर्छौँ भनेर सिद्धान्तमा हामी आधारित थियौँ। अहिले पनि हामी जनतालाई, हाम्रो दर्शकवृन्दलाई हामी कसरी हामी अहिले पनि प्रेम गर्छौँ होइन, हामी कसरी आफ्ना दर्शकवृन्दहरूलाई हामी कसरी चाहिँ एक किसिमले शान्तिपूर्ण, आनन्दपूर्ण, प्रेमपूर्ण एउटा सफल जीवन, एउटा उत्कृष्ट जीवन जिउन सक्छौँ भनेर हामी आफ्नो अनुभव बताइरहेको छौँ, होइन त सर?
एकदमै राम्रो। तपाईँ हामीले नै एउटा परिकल्पना गरेका छौँ, नेपाल र नेपालीलाई विश्वकै सुखी र समृद्ध देश बनाउने हाम्रो अभिलाषा कायमै छ।
हजुर, कति राम्रो। पक्कै पनि,
हामी आगामी दिनमा यो अभियानलाई हामी देशैभरि अगाडि लैजाने प्रण पनि यो भिडियो मार्फत गर्दछौँ।
पक्कै पनि, पक्कै पनि।
अब आजको विषय चाहिँ सफलताका लागि शान्ति किन जरुरी छ?
शान्ति किन जरुरी, कति महत्त्वपूर्ण एउटा यो शब्दको त्यसको वेटेज हेर्नु त सर, होइन?
एकदमै
शब्द शान्ति। अब भनिन्छ नि, म तपाईँलाई त्यहाँबाट सुरु गर्छु। बुद्धत्व पाएपछि उहाँले शान्ति पाउनुभयो भनिन्छ। अर्को हिसाबले सबै हामीले जानेको बुझेको सबै दर्शन भनौँ, सबै धर्म भनौँ, सबै सम्प्रदाय भनौँ, सबै आध्यात्मिक चिन्तन भनौँ, जम्मै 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 अन्तत गोत्त कहाँ गएर रोकिन्छ जस्तो लाग्छ भने शान्तिमा।
एकदमै
हाम्रो जीवनको खोजी के हो?
एकदमै। मैले त के भन्छु भने शान्ति बिना जीवन कुनै पनि हिसाबले अगाडि बढ्न सक्दैन। खुसीका लागि, सुख हुनका लागि र जीवनमा प्रगति गर्नका लागि शान्ति अनिवार्य, अनिवार्य नभई नहुने।
अनिवार्य जरुरी छ। ओहो,
जसरी अक्सिजन हामी बाँच्नका लागि जरुरी छ, त्यसै गरी जीवनलाई प्रगति गर्नका लागि, जीवनलाई चाहिँ सुन्दर बनाउनका लागि शान्ति त्यत्तिकै अपरिहार्य छ, त्यत्तिकै महत्त्वपूर्ण छ।
महत्त्वपूर्ण छ,
अब यो शान्ति भन्ने चिज यसको आफ्नै महत्त्व छ, यसको आफ्नै व्याख्या छ, परिभाषा छ। यो मान्छे सापेक्षिक छ क्या, होइन?
सापेक्षिक छ।
कसैका लागि केही कुरा शान्ति भइदिन सक्छ भने कसैका लागि अर्को कुरा चाहिँ नि शान्ति भइदिन सक्छ।
शान्ति होइन, मान्छेहरू त के के खोजिरहेको जस्तो के होइन कुशल सर?
तर हो
के के खोजिरहेको जस्तो, के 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 खोजिरहेको छ, के के खोजिरहेछ खोजिरहेछ खोजिरहेछ, के पाएपछि चाहिँ त्यो मान्छेले अब मैले पाएँ है। कसैले लोकप्रियता खोजिरहेछ, कसैले पैसा खोजिरहेछ, कसैले पावर खोजिरहेछ, कसैले इन्फ्लुएन्स खोजिरहेछ। त्यो खोजेपछि चाहिँ म शान्ति हुन्छु भन्ने छ कि के छ त? के हो यो गोलचक्कर?
होइन, यो भनेको चाहिँ भ्रम मात्रै हो। न हामीलाई धन सम्पत्तिले शान्ति दिन्छ, न कुनै पद प्रतिष्ठाले नै शान्ति दिन्छ।
शान्ति दिन्छ।
शान्ति भनेको मनको अवस्था हो। मैले अघि पनि भने, शान्ति भनेको शून्यता हो, जहाँ कुनै पनि कुराको प्रभाव पर्दैन।
हो, पर्दैन। ओहो, कस्तो गम्भीर कुरा।
कुनै पनि कुराको प्रभाव नपर्नु भनेको शान्ति हुनु हो, शून्यता हुनु हो।
है,
त्यस कारणले मलाई लाग्छ जब हामी यो शान्तिसँग सम्बन्धित अर्को महत्त्वपूर्ण कुरा चाहिँ के छ भन्नुहुन्छ भने यो नन अट्याचमेन्ट, कुनै पनि कुराको मोहबाट हामी टाढा रहनु, कुनै पनि कुराप्रतिको मोह नरहनु भनेकै शान्ति हो।
नन एट्याचमेन्ट, टाढा हुनु, मोह, मोह। ओहो, यो त शान्ति त हजुरले भन्नुभयो, यो मोह भन्नुभयो, यो मोह अनि अर्को तरिकाले पनि भनिन्छ मोह क्षय, मोक्ष अथवा शान्ति, होइन?
एकदमै सामान्य रूपमा बुझ्दाखेरि एकदमै एकदम
हेर्नु त यो वर्डले कतातिर जोड्यो,
मोहलाई क्षय हुनु नै मोक्ष प्राप्त गर्नु हो, होइन?
मोक्ष क्षय भने के?
क्षय भनेको नाश गर्नु, त्यसलाई सकाउनु, होइन?
नाश गर्नु। ओहो,
मोहलाई सकाउनु भनेको नै मोक्ष प्राप्त गर्नु, शान्ति प्राप्त गर्नु भनेर हामीले बुझ्नु पर्दछ।
शान्ति प्राप्त गर्नु। यो गाह्रो छ, यो कामहरू गाह्रो छ, शान्ति प्राप्त गर्न गाह्रो छ कि यो कुनै कुनै हाम्रो धर्म गुरुहरूले, विभिन्न आध्यात्मिक चिन्तकहरूले भन्नुहुन्छ यो त तत्काल प्राप्त गर्न सकिन्छ,
यस्तो छ, विचार, शान्तिसँग विचारको ठुलो सम्बन्ध हुन्छ।
सम्बन्ध हुन्छ।
हामीले कुनै पनि घटनालाई सकारात्मक ढङ्गले सोच्यौँ भने त्यहाँ शान्ति प्राप्त गर्न सकिन्छ।
ओहो ओहो,
कुनै पनि घटनालाई हामीले नकारात्मक ढङ्गले सोच्यौँ भने त्यहाँ अशान्तिमय वातावरणको सिर्जना गर्ने अथवा मनभित्र नकारात्मकता बढ्छ।
हो नि, हो नि,
त्यस कारणले शान्ति हुनु भनेको सकारात्मक हुनु पनि हो अर्को अर्थमा, होइन?
ओहो, कस्तो राम्रो कुरा गर्नुभयो हजुरले। हो नि, जस्तै शान्ति हुनु भनेको सकारात्मक हुनु हो, तर हर समयमा सकारात्मक हुनलाई कति गाह्रो होला त यो कुराहरू।
यो यस्तो छ, यो संसारमा कुनै पनि कुरा असम्भव छैन, कुनै पनि कुरा गाह्रो छैन।
यो केले प्रभाव पार्छ यसलाई? छैन, छैन।
यदि हामीमा ज्ञान हुने हो भने, हामी चाहिँ संवेदनशील हुने हो भने, हामी इमान्दार हुने हो भने, मलाई लाग्दछ हामीले जे खोज्यौँ त्यो भेट्छौँ कि।
भेट्छौँ भने यो संसार त विशाल छ, ब्रह्माण्ड विशाल छ।
अहिले हामीले शान्ति खोजेकै छैनौँ। अहिले हामीले धन खोजेका छौँ, सम्पत्ति खोजेका छौँ, इज्जत प्रतिष्ठा खोजेका छौँ, अझ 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 लोकप्रियता खोजेका छौँ।
हो हो, खोजेका छौँ, लोकप्रियता खोजेको छ,
त्योभन्दा पनि माथि हामीले मोज मस्ती खोजेका छौँ, हामीले रमाइलो खोजिराखेका छौँ, होइन?
रमाइलो हेर्नु त,
हामीले चाहिँ नि अरू यो शान्ति, मोक्ष जस्ता महत्त्वपूर्ण कुरा जसले जीवनलाई रूपान्तरण गर्छ, रूपान्तरण पनि यस वास्तविक चाहिँ नि जीवनलाई वास्तविक रूपमा जीवन बनाउँछ, जीवन्त बनाउँछ।
रूपान्तरण गर्छ, वास्तविक महत्त्व दिन्छ, जीवनको वास्तविक खोज हो, जीवन बनाउँछ। एउटा जीवन हुन्छ नि, एउटा सबैले गर्व गर्न लायकको जीवन, आत्मगौरवले भरिपूर्ण जीवन
यस जीवन एकदमै हो। त्यो अहिले हामीले बाँचिरहेको जीवन जीवन होइन है।
होइन।
यो चाहिँ अहिले हाम्रो विकासानन्दले भन्नुहुन्थ्यो, मुर्दाले हामीलाई चलाइराखेको छ, मरेको मान्छेले हामीलाई चलाइराखेको छ।
को त्यो चाहिँ कसरी
यो चाहिँ कसरी भन्नुहुन्छ भने, हामी चाहिँ कस्तो छौँ भन्नुहुन्छ भने, मरेका मान्छेले बनाएका नीति नियमहरूलाई, विचारलाई अहिले पालना गरिराखेका।
विचार पालना हो, सही हो, त्यो त माने मैले हो।
हेर्नुहोस् है, हामी ती विचारहरूबाट प्रेरित छु, त्यो ठिक छ छैन, सही हो होइन, यस ठिक थियो होला,
हो, त्यो समयमा केही समय ठिक होला होला, तर अब बिच काल परिस्थिति कहाँ पुगिसक्यो, समय कति अगाडि बढिसक्यो, अहिले पनि त्यही मुर्दाले चलाइरहने राम्रो कुरा
कहाँ पुगिसक्यो हो। त्यो विचारले, ती नकारात्मक विचारले त हामीलाई चाहिँ अशान्त बनाइरहन्छ, हामीलाई त भ्रमित बनाइरहन्छ।
बनाइरहन्छ बनाइरहन्छ।
यो अशान्त हुनु, भ्रमित हुनु, ओभर थिङ्किङ हुनु, होइन? हामी हरेक विषयलाई ओभर थिङ्किङ गर्छौँ नि, त्यो ओभर थिङ्किङ भनेको शान्तिको शत्रु हो।
पक्कै पनि शत्रु।
त्यस कारणले शून्यता, मोहलाई भङ्ग गर्नु, शून्यतामा आउनु, हरेक कुरामा पोजिटिभ हुन सक्नु
मोह भनेको भन्नु न, मोह भनेको आसक्तिसँग सम्बन्धित भयो।
एकदमै। जस्तै मानौ आशा गर्नु, एकदमै सही कुरा गर्नुभयो तपाईँले।
आसक्ति भनेको केसँग आशा गर्ने, आशा गर्नु नि आसक्ति।
मोह भनेको नै आसक्ति हो। आसक्ति कस्तो भने चाहना पनि त्यहाँ जोडिन्छ।
जोडिन्छ।
मेरो छोरा मैले भनेको बाटोमा हिँडोस्, मेरो श्रीमती मैले भनेको मानोस्, मेरो श्रीमान मैले जे चाहन्छु त्यस्तै चाहिँ नि गरोस्, अथवा अरू अरू, होइन?
मेरो श्रीमती हिँडोस्, मेरो श्रीमान, मैले श्रीमान गरोस्, आशा गर्नु होइन, आसक्ति, आशा गर्नु।
हो, त्यो खालको आशा जब हामी गर्दछौँ, हाम्रो
ल हेर्नु दर्शक कति महत्त्वपूर्ण कुरा छ
शान्ति चाहिँ के भयो भने भङ्ग भइहाल्छ।
भन्नुभयो, सक्दैन।
हामी शान्त हुन सक्दैनौँ, होइन?
ओहो, यो त बहुत गाह्रो कुरा भयो त।
किनभने छोरा हामीले चाहेको जस्तो कहिले पनि हुन सक्दैन, श्रीमान हामीले चाहेको जस्तो कहिले हुन सक्नुहुन्न, श्रीमती हामीले खोजे जस्तो कहिले हुँदैनन्।
सक्दै सक्दैन। अनि अर्को पनि एउटा तर्क के छ भने, जस्तै हाम्रो छोरा भन्छौँ नि होइन, हाम्रो छोरा भन्दा हामी माध्यम, हामी छोरी भन्छौँ, हाम्रो त माध्यम भयो एउटा, छोरो त छोरी त उही परमात्माको भगवान्को होइन र भनेको।
हजुर, एकदम एकदम
अब हामीमा चाहिँ मोह छ, यो मेरो, म मेरो भनेर मोह छ,
हो। म र मेरो भन्ने मोहले नै हामीलाई सकाइरहेको छ, दुःख दिइरहेको छ।
सकाइरहेछ, दुःख दिइरहेछ। यसले हामीले सुख दिन्छ भनेर ठान्छौँ, तर दुःख चाहिँ दिने यही हो।
हामीले जे कुरा लिन्छौँ नि, लियो भने चाहिँ त्यसले चाहिँ हामीलाई दुःख दिन्छ।
दुःख दिन्छ,
कसैले गाली गर्यो भने हामीले त्यो गाली नलिउँ त, नलिउँ त।
नल्याउँ त। ओहो।
त्यो एकदमै यो हेर्दाखेरि सुन्दाखेरि चाहिँ असम्भव जस्तो देखिन्छ, तर कसैले हामीलाई गाली गरिराख्दा हाम्रो अन्तर्मनले त्यो कुरालाई, हाम्रो विचारले त्यो कुरालाई इग्नोर गरौँ त।
यसमा हजुरकै कुरामा जोडेँ मैले, भगवान् बुद्धसँग रिलेटेड एउटा कथा छ।
हजुर
जस्तै एकजना मान्छे आउनुभयो, रिसाएर आउनुभयो होइन, बुद्धले त्यहाँ आफ्ना भिक्षुगणहरूलाई, गाउँलेहरूलाई शिक्षा दिइरहनु भएको थियो।
हजुर,
अनि रिसाएर आयो, तिमीले आफू त बिग्रियो बिग्रियो, श्रीमती छोराछोरी गरेर छोडेर हिँड्यौ, घरबार त्यागेर हिँड्यौ, अहिले यी गाउँभरका मान्छेलाई बरालेर हिँडेका छौ, कोही खेतीपाती गर्न गएको छैन, कोही सन्यासी बनाएको छ, बाबुआमालाई छोडेको छ, तिमी यस्तो तिमी उस्तो भनेर उसले 1-1.5 घन्टासम्म सके जति गाली दियो दियो गाली दियो।
एकदमै गाली गर्यो।
अनि बुद्धले केही प्रतिक्रिया जनाउनु भएको छैन, शान्त भएर बस्नु भएको छ होइन। उसले दिइरहेछ, गाली दिइरहेछ होइन, दिइरहेछ होइन।
हो हो हो,
अनि अन्तिममा अब ऊ थाकेर गयो। अनि अब भिक्षुहरूलाई त बहुत अचम्म लाग्यो। अनि एकजना भिक्षुले सोध्नुभयो, भन्ते तपाईँलाई त त्यो मान्छेले, त्यो गाउँले यति धेरै गाली दियो, तपाईँले केही प्रतिक्रिया जनाउनु भएन, किन होला, के हो यसको रहस्य भनेर सोध्यो भिक्षुले। अनि बुद्धले के भन्यो भने, मान्यौ तिमीलाई कसैले 10 रुपियाँ दियो, तिमी त्यो लियौन भने त्यो कसको हुन्छ?
एकदम।
त्यो उसैको हुन्छ।
भन्ने उत्तर आयो।
एकदमै
उसले दियो, मैले लिइनँ, उसैको भयो त्यो।
लिन एकदमै हो। मैले पनि भन्न खोजेको कुरा त्यही हो। हामीले कसैले दिएको नराम्रो वचनहरू, गालीहरू, नराम्रा प्रतिक्रियाहरू, नकारात्मक जति पनि नकारात्मक कुराहरू छन् तिनलाई लियौँ भने मात्रै हाम्रो हुन्छ, होइन?
प्रतिक्रियाहरू, प्रतिक्रिया है, दुःख हुन्छ नि। हो हो।
हामीले लिएनौँ भने हाम्रो हुँदैन।
अनि अर्को कुरा नि जस्तै कोही मान्छे भन्यो नि हजुरले, जस्तै कि भनौँ न यो 8 अर्ब मान्छेमा वास्तवमै हाम्रो मान्छे, तपाईँको मान्छे, याद गर्नु है दर्शक, तपाईँको 8 अर्ब मान्छेमा वास्तवमै तपाईँको हित चिताउने, वास्तवमै तपाईँलाई प्रेम गर्ने कतिजना छन्?
हजुर।
सायद औँलाभरि, हातभरिका औँला, त्यति पनि सायदै कम हुन्छन्। भनेपछि 8 अर्ब मान्छे तपाईँको हित चिताउने कतिजना छ र तपाईँ कतिजनाको प्रतिक्रियाले चाहिँ हल्लिरहनुहुन्छ, तपाईँको जीवन उद्वेलित बनाइरहन्छ, तपाईँलाई समस्याग्रस्त बनाइरहन्छ। तपाईँको वास्तवमा हित चिताएर त प्रतिक्रिया आएको हो कि तपाईँलाई बिथोल्न प्रतिक्रिया आएको हो? होइन त?
हो।
हेर्नु त,
अब यो अध्यात्मलाई हामीले अलिकति अध्ययन गर्ने हो, मनन गर्ने हो भने अध्यात्मको परिभाषा अनुसार भन्ने हो भने यो संसारमा आफू बाहेक आफ्नो कोही पनि छैन, आफू बाहेक आफ्नो कोही पनि छैन।
कोही पनि छैन। ओ
त्यस कारणले आफूलाई विश्वास गरौँ र अरूलाई सम्मान गरौँ भन्ने भावनालाई, यो विचारलाई, यो दर्शनलाई पनि हामीले मनन गर्नुपर्छ।
सम्मान गरौँ। त्यो त्यो एउटा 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 त्यो रेखा चाहिँ चाहिँदो रहेछ, लक्ष्मण रेखा चाहिँ चाहिँदो रहेछ।
लक्ष्मण
एकदम धेरै एट्याचमेन्टले पनि दुःख दियो होइन, किनभने त्यो हामीले म मेरो भन्यौँ, उसलाई पनि मेरो, त्यसको पनि मेरो, यो पनि मेरो, त्यो पनि मेरो होइन भन्न थाल्यौँ।
दुःख दियो। हो, हो, हो,
अनि हामीले त्यसले एट्याचमेन्ट दियो, त्यो एट्याचमेन्टले दुःख दियो होइन।
हो, हो।
अब बिस्तारै एट्याचमेन्ट हटाउँदै गएपछि हो नि, यो त सबै परमात्माको, यो त सबै भगवान्को। अहिले हामी भगवान् शिवको मन्दिरमा छौँ, कोटेश्वर महादेव मन्दिरमा छौँ, यो परिसरबाट तपाईँसँग हामी जोडिरहेछौँ।
मन्दिर परिसरबाट। हजुर।
भगवान् भन्दा त अर्को कुराको हुन त त्यो व्यक्ति तपाईँ जब बुझ्नुहुन्छ कि सबै भगवान् हो भन्ने बुझेपछि तपाईँले त्यो अर्को व्यक्तिलाई सम्मान गर्नुहुन्छ भगवान्कै रूपमा, भगवान्कै रूपमा सम्मान गर्नुहुन्छ। अर्को व्यक्ति पनि तपाईँको लागि भगवानै भएर आउँछ। तर जब तपाईँले एट्याचमेन्ट राख्नुहुन्छ, म मेरो भन्ने एट्याचमेन्ट राखिरहनुहुन्छ भने तपाईँ हजारौँ तरिकाले तपाईँलाई दुःख दिने मान्छेहरू निक्लिन्छन्।
एकदमै। अब म संक्षेपमा म के भन्छु भने शान्ति के का लागि, किन शान्ति के हो हामीले भनिसक्यौँ।
किन?
यो नन अट्याचमेन्ट नै शान्ति हो, होइन?
शान्ति हो,
हामी कुनै पनि मोहमा नपस्नु, शून्यतामा रहनु भनेको शान्ति हो। अब शान्ति कसरी प्राप्त गर्न सकिन्छ, यो चाहिँ बडो महत्त्वपूर्ण कुरा छ।
महत्त्वपूर्ण कुरा।
मलाई के लाग्दछ भने शान्ति प्राप्त गर्नका लागि हामीले तिनवटा कुरा गर्नुपर्छ। एउटा कुरा चाहिँ नन अट्याचमेन्ट चाहिँ गर्नै पर्यो, होइन?
केही न केही मात्रामा सांसारिक त चलाउनु पर्यो, अलिअलि संसार त चलाउनु पर्यो, अलिअलि रहनु पर्यो,
कुनै पनि कुरा यस कुनै होइन, नन अट्याचमेन्ट त रहनै पर्यो। कुनै पनि कुराप्रतिको मोहलाई हामीले त्याग्नै पर्यो, कर्म गर्नु पर्यो। फेरि मोह त्याग्नुको अर्थ फेरि सबै कुरालाई बिर्सिने भने होइन।
कर्म गर्नु पर्यो, जोगी भएर हिँड्नु भन्ने होइन, जानु भएन,
यस एडिक्सन लेभलमा हामी जानु भएन। एडिक्सन भने छोरा मैले भने जस्तै होस् भन्ने स्तरबाट हामीले सोच्नु भएन।
जानु भएन,
नन एट्याचमेन्ट एउटा हो भने अर्को प्रेम हो।
प्रेम हो।
प्रेम हामीमा सकारात्मक भयो, सकारात्मकता रह्यो भने, हामी हरेक कुरामा पोजिटिभ हुन सक्यौँ भने हामीले चाहिने निस्वार्थ प्रेम सबैका लागि, निस्वार्थ प्रेम होइन, यो निस्वार्थ प्रेमलाई चाहिँ हामीले सबैका लागि निस्वार्थ प्रेम, श्रीमतीका लागि त्यो छुट्टै प्रेम होला निस्वार्थ प्रेम, आमा बाउलाई गर्नुपर्ने प्रेम, त्यहाँ पनि काहीँ कतै स्वार्थ लुक्नु भएन, काहीँ कतै स्वार्थ हुनु भएन।
पक्कै पनि कति राम्रो कुरा, निस्वार्थ प्रेम, निस्वार्थ प्रेम। हो हो हो, पक्कै पनि होइन। पनि तपाईँले भन्नुभएको प्रेमलाई मैले यसरी पनि बुझेँ, तपाईँले कस्तो राम्रो शब्द निकाल्नु भयो। प्रेम, प्रेम भनेको चाहिँ अर्काको हानि नपुर्याउनु हो अरे, अर्काको हानि नपुर्याउनु होइन, बरु आफ्नो आफ्नो लागि जे पनि गर्न, आफू जे पनि गर्न, आफू जहाँ पनि परिस्थितिमा भोग्न तयार, तर अर्कालाई हानि नपुर्याउनु, दुखी बनाउँदैन।
एकदमै एकदमै एकदमै। प्रेमले कसैलाई पनि दुखी बनाउँदैन। जहाँ कोही दुखी हुँदैन त्यहाँ प्रेम भइरहन्छ। त्यस कारणले निस्वार्थ प्रेम, यो निस्वार्थ प्रेम, नन एट्याचमेन्ट दुईटा कुरा। अर्को कुरा चाहिँ असल कर्म है।
असल कर्म, ओहो,
हामीले असल कर्म गऱ्यौँ, राम्रो काम गऱ्यौँ भने मलाई लाग्छ त्यहाँ नकारात्मकता कम हुन्छ।
पक्कै पनि, पक्कै पनि।
अब कहीँ कहीँ कतै अब यो ब्रह्माण्डमा, यो पृथ्वीमा सबै मान्छे सकारात्मक हुन्छन् भन्ने हाम्रो बसको कुरा होइन, होइन?
होइन होइन, हाम्रो बस त हामी हो, सक्दाखेरि हामी मात्रै
कोही यस हामी मात्रै हो। त्यस कारणले हाम्रो विचारलाई, हाम्रो कर्मलाई अवरोध गर्ने मान्छेहरू छन् संसारमा।
छन् छन् छन्।
ती हुँदाहुँदै पनि तिनलाई पनि हामीले टाढैबाट
नमस्कार।
नमस्कार गर्ने, उपेक्षा गर्ने, उपेक्षा गर्ने।
उपेक्षा।
त्यस्तो मान्छेलाई नजिक राख्यौँ भने चाहिँ फेरि हामी पनि फस्ने सम्भावना हुन्छ, डर हुन्छ।
हो हो, त्यो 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 भाइब्रेसनले काम गर्छ फेरि।
हो, त्यस कारणले त्यस्ता मान्छेलाई उपेक्षा गर्ने हो, सकारात्मक भएर असल कर्म गर्ने।
उपेक्षा गर्नु पर्यो गर्ने हो।
तिनवटा कुरा, नन एट्याचमेन्टको कुरा, निस्वार्थ प्रेमको कुरा, अनि त्यसपछि असल कर्म।
नन एट्याचमेन्ट, निस्वार्थ प्रेम, असल कर्म।
यति कुरा हामीले गर्न सक्यौँ भने शान्ति प्राप्त गर्न सकिन्छ।
पक्कै पनि, पक्कै पनि।
शान्ति प्राप्त भयो भने तपाईँको मन के हुन्छ, प्रफुल्लित हुन्छ।
हो।
तपाईँको मन के हुन्छ? उत्साही हुन्छ।
सही हुन्छ।
जब मन उत्साही हुन्छ, प्रफुल्लित हुन्छ, अनि तपाईँको शरीरभित्र अक्सिजनको मात्रा बढ्छ। अक्सिजनको मात्रा बढ्नु भनेको तपाईँ कुन ऊर्जावान बन्नु हो।
ऊर्जावान ऊर्जावान
ऊर्जावान हुनु भनेको तपाईँ कुनै पनि काम गर्नका लागि योग्य हुनु, सक्षम हुनु, तपाईँका विचारहरू झन् बढी सशक्त हुँदै जानु हो।
हो, सशक्त गर्नु
त्यस कारणले शान्ति प्रगतिका लागि, सफलताका लागि, अनिवार्य जीवनका लागि यो नभई नहुने कुरा हो।
जीवनका लागि,
त्यस कारणले मैले यहाँहरूलाई अनुरोध के गर्दछु भने आजबाट आफूलाई बदलौँ। हामीले बदल्न सक्ने भनेको आफूलाई मात्रै हो।
आफूलाई हो मात्रै, आफूलाई, आफू मात्रै, पक्कै पनि
आफूसँग मात्रै प्रतिस्पर्धा गरौँ, अरू कसैसँग पनि आफूलाई तुलना नगरौँ।
नगरौँ,
तुलना गर्ने बन्द गरौँ, निन्दा गर्न बन्द गरौँ, गुनासो गर्न बन्द गरौँ।
नगरौँ, बन्द गरौँ
हामीले बदल्न सक्ने भनेको आफूलाई हो।
आफूलाई।
आफूलाई बदलौँ, अरूलाई बदल्न कहिले पनि नलागौँ।
अनि सकारात्मक सोचको लागि जस्तै हामीसँग हामी त खालि अपेक्षा गर्छौँ होइन, चाहना राख्छौँ, हामीसँग के छ हामी हेर्दैनौँ। हामी जे छ हामीलाई, हे भगवान् तपाईँले मलाई यत्रो दिनुभएको छ, एउटा शरीर दिनुभएको छ, एउटा परिवार दिनुभएको छ, आफ्नो एउटा व्यवस्था दिनुभएको छ भने त धन्यभागी हुँदै गएपछि हामी सकारात्मक पनि बन्छौँ, सकारात्मक सोच पनि आउँछ।
एकदमै यस्तो छ, यो हामी त बिहान उठ्ने बित्तिकै सबैभन्दा पहिला चाहिँ हामीले, मलाई लाग्दछ आफूलाई जन्म दिने बाबुआमालाई, यो महत्त्वपूर्ण कुरा गर्दैछु है, मैले प्र्याक्टिकल कुरा गर्दैछु।
बाबुआमा पक्कै पनि, पक्कै पनि
जन्म दिने बाबुआमा, दिवंगत भइसक्नुभएका बाबुआमालाई अझ बढी सम्झिने र आफूसँगै जीवन्त रहनुभएका बाबुआमालाई बिहान सकिन्छ भने खुट्टा ढोक्नुहोस्, खुट्टा ढोक्नुहोस् होइन, खुट्टा ढोगौँ अथवा खुट्टा
सम्झिने, ढोक्नु ढोक्नु पक्कै पनि। त्यसले संस्कार पनि हो हाम्रो, हाम्रो संस्कार पनि हो। अहिले पो बरु हराउँदै गएको छ कि हाम्रो संस्कार हो।
ढोगौँ। उहाँहरूलाई चाहिँ के छ कसो छ, बिहान एकचोटि उहाँहरूलाई प्रेम देखाउँ, प्रेम देखाउँ, त्यो पनि निस्वार्थ प्रेम।
प्रेम देखाउँ, निस्वार्थ।
त्यहाँ कुनै पनि स्वार्थ देखिनु भएन, मिसिनु भएन, त्यहाँ कुनै पनि दूषित कुरा मिसिनु भएन। निस्वार्थ प्रेम गरौँ, छोराछोरीलाई प्रेम गरौँ, यो पृथ्वीलाई, परमात्मालाई कृतज्ञता प्रकट गरौँ। परमात्मा तपाईँकै कारणले यो सुन्दर संसारमा मेरो यो अमूल्य जीवन मैले बिताइरहेको छु। तपाईँ जो जो मेरो जीवन यो सफल बनाउनको लागि अथवा यो सुन्दर बनाउनका लागि जसको योगदान छ, तपाईँहरू सबै प्रति म कृतज्ञ छु भनेर, आभारी छु भनेर कृतज्ञता प्रकट गर्ने।
योगदान छ प्रति छु, आभारी छु, कृतज्ञता, आभारी भन्दा पनि कृतज्ञता, कृतज्ञता त्यो भन् अझ राम्रो वर्ड भयो।
यो कृतज्ञता प्रकट गर्ने कृतज्ञता प्रकट गर्ने बानीले त्यो दिन साँच्चीकै शुभ हुन्छ, त्यो दिन साँच्चीकै शुभ हुन्छ।
पक्कै पनि, पक्कै पनि, पक्कै पनि,
त्यो शुभ सोच, कृतज्ञता, श्रद्धापूर्वकको सोच, त्यसले चाहिँ हामीलाई शान्ति राख्नका लागि ठुलो मद्दत पुर्याउँछ।
पक्कै पनि, ओहो हो हो,
त्यस कारणले हामी कसैप्रति पनि असन्तुष्ट नहौँ। यो संसारमा सन्तोष भन्ने चिज छैन भन्ने कुरा बुझ्नु पर्यो। अर्को, यदि हामी शान्त रहन चाहन्छौँ भने यो संसारमा सन्तोष छैन, सन्तोष भन्ने चिज छैन।
भवसागर हो संसार, दुःखहरूको घर हो,
सन्तोष भन्ने यस, आज हामीले एउटा चिज खोज्यौँ, त्यो पायौँ, एकछिन खुसी भयो, फेरि त्योभन्दा ठुलो चिज खोज्न थाल्छौँ है।
बाँकी हुन्छ, बाँकी हुन्छ।
त्यस कारणले सन्तोष भन्ने चिज यो संसारमा छैन भनेर बुझ्नु पनि अर्को ठुलो महत्त्वपूर्ण त्यो बुझाइ हुनु, रियलाइजेसन हुन्छ।
रियलाइजेसन, रियलाइजेसन
त्यसो हुनाले शान्त रहनका लागि तपाईँले एकदमै महत्त्वपूर्ण कुरा कृतज्ञता, प्रसन्नता, अझै प्रसन्नता सबैप्रति, अझ विशेष गरेर बुवा आमाको लागि त मैले अघि पनि भनिसकेँ होइन, गुरु हुनुहुन्छ होला, कोही कसैले कोही कसैको जीवनका लागि धेरै ठुलो योगदान र भूमिका गरिराख्नु भएको होला।
प्रसन्नता भन्नु, योगदान गरेको हुन्छ।
उहाँहरूले आफ्ना फादर, गडफादर होइन, कसै कतिपयका गडफादर पनि हुनुहुन्छ होला, उहाँहरूप्रति एकदमै मातृत्वप्रति पनि प्रसन्नता प्रकट गर्न सक्यौँ भने मलाई लाग्दछ सकारात्मकता बढ्छ। सकारात्मकता बढ्नु भनेको नै शान्ति बढ्नु हो।
पक्कै पनि, कस्तो राम्रो, सफल हुनु हो जीवनको अर्थ भनेको चाहिँ शान्ति प्राप्त गर्नु हो।
शान्ति बढ्नु भनेको जीवन सफल हुनु हो, सुन्दर हुनु हो। त्यसकारण शान्ति प्राप्त गर्नु हो। त्यस कारणले अघि तपाईँले उठाएको कुरालाई अझै अलिकति मैले जोड्न चाहेँ। मैले धेरै ठाउँमा भन्दै पनि आएको कुरा छु, कुनै पनि घटना घट्नु अथवा कसैसँग झगडा हुनु, विवाद हुनुमा दुइटै पक्षको 50-50% दोष हुन्छ।
दोष हुन्छ।
50% दोष मेरो हो, म 50% दोष सच्याउन चाहन्छु, मेरो गल्तीलाई म स्वीकार्छु भनेर त्यो खालको भाव सिर्जना गर्नु पनि अर्को शान्ति प्राप्त गर्ने माध्यम हो, त्यो बाटो हो।
चाहन्छु।
जबसम्म हामीले चाहिँ स्वीकार्दैनौँ नि, आफूले गरेको कर्मलाई स्वीकार्दैन, आफूले गरेको गल्तीलाई स्वीकार्दैनौँ। यो नस्वीकार्नु भनेको पनि अशान्त हुनु हो, अशान्ति फैलाउनु हो। त्यस कारणले स्वीकार्नु पनि अर्को शान्तिको मार्ग हो।
अब अन्त्यमा आदरणीय दर्शकवृन्द, आज हामी शान्तिको बारेमा हामी केही छलफल गर्दैछौँ। भोलिको दिन, भोलि हाम्रो अर्को भिडियो हुनेछ। यो शान्तिलाई प्राप्त गर्न त्यो ध्यानले कसरी मद्दत गर्न सक्छ, यो बारेमा हामी अर्को भिडियोमा हामी तपाईँहरू समक्ष प्रस्तुत हुनेछौँ। आदरणीय दर्शकवृन्द, आजको लागि विशेष समयको लागि कुशल सरलाई धेरै धन्यवाद।
तपाईँ दह्रो स्तम्भ, हाम्रो देशको दह्रो स्तम्भ, तपाईँ एकदम सशक्त रूपमा लागिराख्नु भएको छ र यी समसामयिक विषयलाई, देशका विषयहरूलाई, अझ विशेष गरेर मोटिभेसनल कुराहरूलाई तपाईँले उठान गर्दै आउनुभएको छ। तपाईँलाई र लाइफ प्लस युट्युब च्यानललाई पनि मेरो विशेष धन्यवाद म प्रकट गर्न चाहन्छु। म अत्यन्तै अनुग्रहित छु तपाईँप्रति र लाइफ प्लस युट्युब च्यानलप्रति। फेरि पनि हामी तपाईँहरूमाझ उपस्थित हुने बाचा उहाँले गरिसक्नु भएको छ। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको दिन शान्तिमय रहोस्। शान्ति प्राप्त गर्नका लागि हामीले भनेका कुरालाई तपाईँहरूले जीवनमा ती कुराहरूलाई पालना गर्नुहोस् भन्ने अनुरोध गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद, नमस्कार, शुभ दिन।